तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ धनी बन्ने सपना छ भने बैशाख 1 गतेबाट यी 7 काम गर्नुहोस्। आज बताउँदैछु बैशाख 1 गतेबाट यी 7 परिवर्तन तपाईको जीवनमा भयो, 7 कामलाई सुरु गर्नुभयो भने अवश्य पनि धन कमाउन गाह्रो हुँदैन। हुन त हामी आज मात्रै होइन, धेरै अगाडिबाट धनका लागि लालायित भएर दौडिएका हौँ, तर धन कमाउन सकिएन। कमाउन त कमाइयो, सब खर्च भएर गए। ती जोडिएको भए त आज हामी पनि धनी हुन्थ्यौँ भन्ने सोच होला। जीवनमा सबै मान्छे धनी हुन सक्दैनन्। धनको अभावमा आज बाँचिरहनु परेको छ। यो कलियुग हो, धनलाई नै हेर्छन् मानिसहरू। यो समयमा धन भइदिएन भने साह्रै गाह्रो। धेरै मानिसहरू धन केही पनि होइन भन्छन्। जब वास्तविकता अगाडि आउँछ, तितो सत्य अगाडि आउँछ, तब धनको महत्त्व थाहा हुन्छ। अप्ठ्यारो, साह्रो, गाह्रोमा यो कलियुगमा काम लाग्ने नै धन हो मित्र, बुझ्नु होला है। त्यो कारणले गर्दाखेरि तपाईले धन कमाउनका लागि नयाँ वर्षको सुरुवाती दिनबाटै केही तौर र तरिका अपनाउनु भयो भने अवश्य पनि धन कमाउनलाई त्यति धेरै गाह्रो हुँदैन। जो कोहीले प्रयोग गर्न मिल्छ मित्र, बुझ्नु होला है त। पहिलो कुरो, धन कमाउने सपना देखेर मात्रै हुँदैन, त्यसलाई क्रियामा, एक्सनमा उतार्नु पर्ने हुन्छ, अर्थात् कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर कर्म नगरेको त होइन नि, हिजो पनि गरेकै हो, आज पनि गरेकै हो र भोलि पनि गरिन्छ। तर पनि भइरहेको छैन भन्दा हामीले केही तौर र तरिका जानेनौँ। अब त्यो तौर र तरिका के हो त, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भको कुरा। पहिलो कुरा कर्म, कर्मलाई नै अगाडि बढ्ने। तपाईँ के काम गर्दै हुनुहुन्छ जुन आर्थिक पाटो मजबुतीका लागि, जसबाट तपाईँको दैनिक होस् अथवा मासिक होस् पैसा आओस्, त्यो काम तपाईँले अगाडि बढाउनु पर्यो। बुझ्नु होला है, गरि नै रहनु भएको छ। अब पहिलो कुरो हामीले याद गरौँ, कमजोर कहिले पनि नभन्नुहोस्। म त सक्दिनँ, म त्यस्तो प्रकृतिको मान्छे होइन, म सक्दिनँ, यो धारणालाई जीवनबाट निकालिदिनुहोस्। पहिलो काम गर्नुपर्छ के त भन्दा म सक्दिनँ, आफू कमजोर भन्ने धारणालाई निकाल्नुपर्छ। जसले सके ती पनि तपाईँ जस्तै मान्छे, अनि त्यही मान्छे तपाईँ सक्दिनँ भनिरहनु भएको छ भने कमाउन कसरी सकिन्छ त? त्यो कारणबाट आफ्नो कमजोरीलाई निकाल्ने र आफ्नो कमजोरी अरू सामु प्रकट कहिले पनि नगर्ने। जब तपाईँ कमजोर हुनुहुन्छ भन्ने कुरा मानिसलाई थाहा हुन्छ नि, त्यही कमजोरीमा हान्छन्। अनि कमजोरीमा जब मानिसहरूले हान्न थाल्छन्, तपाईँ उठ्नै नसक्ने गरी लड्नुहुन्छ। त्यो कारणबाट बैशाख 1 गतेबाटै तपाईँले यो दुईटा काम, पहिलो आफू कमजोर छु भन्ने धारणालाई नै निकालिदिनुहोस् र आफ्ना कमजोरीहरू हुन्छन् नि, केही कमजोरीहरू त मानिसमा, घरका कमजोरी, शारीरिक कमजोरी, यी चिजहरू आफ्नो नजिकको मान्छे हो भनेर बताउने काम नगर्नुहोस्। यो दुनियाँमा सबै स्वार्थी छन्। यदि तपाईँ कमजोरी बताउँदै हिँड्नुहुन्छ भने भोलिको दिनमा त्यही कमजोरीमा मानिसहरूले प्रहार गर्छन् र तपाईँलाई उठ्नै नसक्ने बनाउँछन्। जब उठ्नै नसक्ने भइन्छ, धनी त कसरी बन्ने, धन त कसरी कमाउने, यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ मित्र। गोप्यता कायम रह्यो, बुझ्नुहोला। अब तपाईँले बैशाख 1 गतेबाटै अर्को एउटा काम के गर्नुहोस् भने आगामी रणनीति, तपाईँ कसरी अगाडि बढ्न खोज्दै हुनुहुन्छ, तपाईँको प्लान के छ, पटक्कै पनि अरूसँग सेयर नगर्नुहोस्। किनभने फरक प्रतिभा बोकेर मानिसहरू जन्मिएका हुन्छन्। तपाईँभित्र पनि केही प्लानिङ होला नि, भोलिको दिनमा यो गर्छु, यसरी गर्छु भन्ने, यी चिजहरू बताउँदै हिँड्ने विषय र वस्तु हुँदै होइनन् मित्र। तपाईँले गरिसकेपछि मानिसले आफै थाहा पाउँछन् नि, फलाक्ने विषय र वस्तु होइन। हामी धेरै फलाक्छौँ, औकातभन्दा बढी कुरा गर्छौँ, तब त सफल हुन सक्दैनौँ नि मित्र। घाम डुब्दै जाँदा मानिसको छाया पनि लामो र ठुलो देखिन्छ। भन्नुको अर्थ घाम डुब्दैछ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै औकातभन्दा बढी कुरा गरियो भने बुझ्नुहोस् कि हामी पनि डुब्दैछौँ, हामी कमाउन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ मित्र। यी चिजहरू हामीले हेक्का राख्नुपर्छ। रणनीतिका विषयमा कसैलाई पनि बताउनु हुँदैन र भनिहाले आफ्नो कमजोरी गोप्य नराख्ने र कमजोर छु भन्ने महसुस आफूलाई कहिले पनि नगराउने। आत्मबल चाहिन्छ मित्र जीवनमा अगाडि बढ्नका लागि। मनोबल र आत्मबल भइदिएन भने मानिस सदैव कमजोर, सदैव कमजोर। धमिला लागेको रुख कस्तो हुन्छ, हेर्दा बलियो देखिन्छ, भित्रबाट खोक्रो हुन्छ, यस्तै हुन्छौँ। अनि खोक्रो मान्छेले जीवनमा कमाउने कुरै भएन। र अब तपाईँ कमाउँदै जाँदा कमाउँदै जाँदा त्यो पैसालाई बसाउन सकिएन भने पनि धनी बन्न त सकिने अवस्था रहेन। महिनाको 10 लाख कमाएर 11 लाख खर्च गरिदिनु भयो भने त 1 लाख ऋण भयो नि। त्यो कारणबाट बसाउनका लागि केही तौर र तरिका हामीले जानेको हुनुपर्छ। तपाईँले महिनामा जति कमाउनुहुन्छ त्यसको 10% दान दिने गर्नुहोस्, भनेको अरूका लागि खर्च गर्ने गर्नुहोस्। जब अरूका लागि गर्नुहुन्छ नि, ईश्वरले तपाईँका लागि गर्नुहुनेछ। यो प्रकृतिको नियम हो, प्रकृतिको सिद्धान्त हो। हामीले त खर्च भयो भनेर बुझेका हुन्छौँ, त्यो खर्च होइन मित्र। तपाईँले अर्काका लागि, दुखी गरिब अप्ठ्यारोमा परेका लागि भनेर तपाईँले कमाएको पैसाबाट दशांश अर्थात् 10% राख्नुहुन्छ र दुखी गरिबका नाममा अरूका लागि खर्च गर्नुहुन्छ भने ईश्वरले तपाईँका लागि समय दिनुहुनेछ। ईश्वरको पालो तपाईँका लागि पालन गर्ने, पोषण गर्ने रहन्छ। त्यो कारणबाट 10% कहिले नबिर्सिनुहोस्। हामी त यस्तो हुन्छौँ कि जोगाउने नाममा मुठी कसिरहेका हुन्छौँ, रुपियाँ बाहिर ननिकाल्ने। बुझ्नु होला है, मौका पर्दाखेरि हिरा पनि फोड्नुपर्छ र मौका पर्दाखेरि फेरि कौडी पनि छोड्नु हुँदैन भने त हामीले सुनेका छौँ। यो किन आयो त भन्दा तपाईँले दिन जान्नुपर्छ, मुठी खोल्न जान्नुपर्छ मित्र। बुझ्नु होला है, 10% आफूले कमाएकोबाट अरूको सेवाका लागि छुट्याउने भने तपाईँले कमाएकोबाट 20% कतै लगानी गरिरहने। लगानी गर्ने ठाउँहरू विविध हुन्छन्, सेयर मार्केटै किन नहोस् अथवा बीजकमा लगानी गर्नुहुन्छ, कहीँ कतै लगानी अवश्य पनि गर्नुहोस् 20%। र फेरि 10% चाहिँ अप्ठ्यारो साह्रो गाह्रोमा आफैलाई चाहिन्छ। कोही बिरामी पर्न सक्छन्, लगानी गरेको पैसा त तुरन्त निकाल्न मिल्दैन, 10% कहीँ छुट्याएर सेभिङमा राख्नुहोस्, किनभने बिरामी अप्ठ्यारो साह्रोमा काम लाग्छ, विवाह व्रतबन्धमा जानुपर्छ यो, किनभने सांस्कृतिक कुराहरू हुन्छन्, हामी सामाजिक प्राणी हौँ, त्यसमा खर्च गर्नका लागि राख्नुहोस् र बाँकी पैसा मात्र परिवार चलाउनका लागि खर्च गर्ने। बुझ्नु होला है। यति गर्न सकियो भने यो पैसाको म्यानेजमेन्ट हुँदै गयो मित्र, पैसाको म्यानेजमेन्ट हुँदै गयो। यी कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। अर्काका लागि गर्दा आफ्नो पैसा गयो भनेर नसोच्नुहोस्, यो त सेवा हो। जसले सेवा गर्छ, परोपकार गर्छ, त्यसलाई पालन र पोषणको काम ईश्वरले गर्नुहुन्छ र बस्न थाल्छ मित्र। बुझ्नु होला है। अब खानपानमा हामीले विशेष ख्याल गर्नुपर्छ। धनी बन्ने सपना छ भने खानपानमा विशेष ख्याल गर्नुपर्छ। जङ्क फुड, फास्ट फुड यस्ता चिजहरू बार बार खाइरहेका छौँ, राजसी र तामसी भोजन खाइरहेका छौँ भने यसले के प्रभाव पार्छ त भन्ने सन्दर्भको कुरामा चाहिँ हामीलाई रोगी बनाउँछ। जब रोग लाग्छ काम गर्न सकिँदैन, अनि कामै नगर्ने मान्छे धनी त हुन सक्दैन। अब रोग लागेपछि खर्च पनि उत्तिकै हुन्छ, तपाईँले कमाएको पैसा सबै सिद्धियो। त्यो कारणबाट आफूले र घरका परिवारले यो जङ्क फुड, फास्ट फुड अनि यसै गरेर राजसी र तामसी प्रकृतिका भोजनहरू जसले रजोगुण र तमोगुणको विकास गर्छ, यस्ता चिजहरू नखाने, जसले गर्दा तपाईँलाई रिस आवेग बढाइदिन्छ, रोग बढाइदिन्छ। रोग बढेपछि के भयो? खर्च भयो। खर्च भएपछि के भयो? धनी बन्ने सपना, तपाईँका बचतहरू सबै ती औषधि, उपचार, डाक्टरमै खर्च हुन थाल्यो भने धनी बन्ने सपना त साकार हुन सकेन। साकार बनाउनु छ भने आफूले मात्र होइन, आफ्नो परिवारले पनि यस्ता चिजहरू नखाने, सकेसम्म घरमै खाने, घरभन्दा बाहिरका चिजहरू कहिलेकाहीँ परिआउँदा मात्रै हो, तर सदैव घरमै खाने। यी चिजहरू हामीले विचार गर्नुपर्ने हुन्छ मित्र। र पैसाको इज्जत गर्न सिक्नुहोस्। अर्को कुरो, पैसाको इज्जत गर्न चाहिँ सिक्नुपर्छ। जुन चिजले जीवन चलिरहेको छ त्यो चिजको इज्जत गर्नुपर्छ। पैसालाई सदैव सम्मान गर्ने, इज्जत गर्ने। हामी पैसा पोको पारेर राखिरहेका हुन्छौँ, कोही व्यक्तिहरू रिसमा पैसा फ्याँकिरहेका हुन्छन्, अनि ओछ्यानभरि पैसा छ, माता लक्ष्मीको कारक भनेर हामीले मानिरहेका छौँ। हाम्रो धर्म र संस्कारले माता लक्ष्मीको कारक भनेर सिकाइरहेको छ भने लक्ष्मीको इज्जत गर्न त जान्नु पर्यो नि। पैसाको इज्जत गर्दैनौँ भने पैसाले पनि हाम्रो साथ छोड्छ। हामी पनि त कसैले इज्जत गर्दैन, चिसो तातो पनि सोध्दैन भने उसको घर जान हामी छोड्छौँ भने लक्ष्मीले पनि त हाम्रो साथ छोड्छिन्। पैसाको इज्जत गर्न सिक्नुहोस् र कामको सम्मान गर्न सिक्नुहोस्। सानो ठुलो भनेर तपाईँभन्दा तलका कर्मचारीलाई तपाईँ हेपिरहनु भएको छ, अथवा आफैले गरेको काममा पनि सदैव गुनासो छ, भएन, पुगेन, यस्ता काम त किन गर्नु र यो प्रकृतिको गुनासो हामीमा हुन्छ। त्यही काम गर्छौँ, त्यहीँबाट ल्याएको पैसाले हामी चलिरहेका हुन्छौँ।
तर त्यही कामलाई हामी बेइज्जत पनि गरिरहेका हुन्छौँ। साथीभाइको माझमा, आफन्तको माझमा कामै भएन, यो काम हुँदै हुँदैन, यस्तो कामले म जीवन चलाइरहेको छु, यसरी आफूले गरेको कर्मलाई नै हामी गाली र गलौज गरिरहेका छौँ भने त्यो कामले पनि भोलिको दिनमा साथ छोड्छ र आज भइरहेको कमाइ पनि घट्न थाल्छ। मित्र, आफूले गरेको कामलाई सम्मान दिनुहोस्, इज्जत दिनुहोस्। मित्र, हामी जुन थालीमा खान्छौँ त्यसैमा पाल पार्न थाल्यौँ भने के हुन्छ? हो, यही कर्म हामी गरिरहेका छौँ। धेरैको गुनासो नै यही हुन्छ। त्यही कार्यालयमा जाने, काम गर्ने, महिनाको तलब ल्याउने अनि परिवार पाल्ने र त्यही कामलाई सदैव गाली गरिरहने। यो खालको मनोवृत्ति, यो खालको प्रवृत्तिले पनि जीवनमा दुःख सिवाय केही दिँदैन। मित्र, हामीले यी चिजहरूमा हेक्का राख्न सक्यौँ भने धनी बन्न गाह्रो छैन। अब यी स्वभाव नभएका मानिसहरूसँग पनि त प्रशस्त पैसा छ भन्ने त मलाई लाग्न सक्छ। हो, यी स्वभाव नभएका मानिससँग पनि प्रशस्त पैसा हुन सक्छ, तर ती सम्पत्तिहरू उनीहरूले कमाएका होइनन्। यो कुरा विचार गर्नुहोस् है। यो कसैको बाउबाजेको सम्पत्ति हो अथवा कतैबाट भाग्यबाट आएको अपुताली हो, बुझ्नु होला है। आफैले कमाउनका लागि यी गुणहरू भएनन् भने थोरै समयका लागि लक्ष्मी टिक्छिन् र लक्ष्मी रहँदिनन्। पुर्ख्यौली सम्पत्ति छ र जसले कमाएको छैन, हो यस्ता व्यक्तिहरूले मात्र यी गुण भइकन पनि सम्पत्ति भएको जस्तो देखिन्छ, त्यो सीमित समयका लागि मात्र हो। एउटा सही तरिकाबाट पैसालाई आफूतिर आकर्षित गर्नका लागि पनि हामीसँग यी ऊर्जाहरू हुनुपर्छ र यी स्वभाव र यी गुणहरू हुनुपर्छ। मित्र, नयाँ वर्ष नजिकै रहेको बेलामा बैशाख 1 गतेबाट हामीले यी तौर र तरिका, यी 7 कामलाई अगाडि बढाउन सक्यौँ भने धन सम्पत्ति वैभव ऐश्वर्य तपाईँको घरमा भित्रिनेछ। किन बैशाख 1 गतेबाटै भने त भन्दा विशेष त लक्ष्मी नारायण योग परिरहेको छ। बैशाख 1 गतेबाट वर्षभरै लक्ष्मी भन्नुको अर्थ धनकी देवी र उनका पति नारायण अर्थात् विष्णु। यो लक्ष्मी नारायण योग परिरहेको समयमा हामीले यी तौर र तरिकाहरू अपनाएर अगाडि बढ्यौँ भने हामी सबै धनी बन्न सक्छौँ, सपना साकार हुन सक्छ। त्यो कारणबाट यो विषयवस्तु मैले आज तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।